शिक्षक सेवा आयोग तयारी गर्ने सम्पूर्ण सर म्याडमहरूमा नमस्ते। आज हामी यस भिडियोमा मोडल सेट 13 लिएर आएको छौँ, प्रथम पत्र सामान्य ज्ञान। अब तपाईहरू कपी डट लिएर बस्नुहोला। प्रश्न नम्बर 1 मा के भनेको छ भनेपछि प्रश्न नम्बर 1 मा सूर्य पृथ्वीभन्दा कति गुणा ठुलो छ? ल त प्रश्न नम्बर 1 मा भनेको छ सूर्य पृथ्वीभन्दा कति गुणा ठुलो छ? 100 गुणा हो कि 105 गुणा हो कि 109 गुणा हो कि 112 गुणा हो? ल त यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको option number C is correct answer हो, 109 गुणा ठुलो छ। ल प्रश्न नम्बर 2 मा विश्वको सबैभन्दा ठुलो सागर कुन हो? साउथ चाइना सी हो कि क्यारिबियन सी हो कि भूमध्य सागर हो कि बेरिङ सी हो? ल यसको राइट एन्सर कुन हुन्छ? विश्वको सबैभन्दा ठुलो सागर, विश्वको सबैभन्दा ठुलो सागर भनेको option number A is correct answer हो, साउथ चाइना सी। ल 3 नम्बरको प्रश्न, विश्वमा सर्वाधिक फोटो खिचिएको र चित्र लेखिएको लेखन गरिएको, लेखन छ है ल साथीहरू यो खी भएछ, लेखन गरिएको पहाड कुन हो? चित्र लेखन गरिएको, फोटो खिचिएको र चित्र लेखन गरिएको। अप्सन नम्बर ए मा रहेको छ कर्डिलेरा, अनि अप्सन नम्बर बी मा फुजी, अप्सन नम्बर सी मा ग्रेट ब्यारियर रिफ र अप्सन नम्बर डी मा एन्डिज। यसको राइट एन्सर कुन हुन्छ ल त भन्नु त? कर्डिलेरा छ, फुजी, ग्रेट ब्यारियर रिफ र एन्डिज। ल यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको option number B is correct answer हो, फुजी। ल 4 नम्बरको प्रश्न रहेको छ। 4 नम्बरको प्रश्न, तराई प्रदेश समुद्र सतहदेखि कति मिटर उचाइसम्म अवस्थित छ भनेको छ। तराई प्रदेश समुद्र सतहदेखि कति मिटर उचाइसम्म अवस्थित छ? समुद्र सतहदेखि कति 600 मिटरसम्म हो कि अप्सन नम्बर बीमा रहेको छ 50देखि 60 मिटरसम्म हो कि हैन, अप्सन नम्बर सीमा रहेको छ 55देखि 600 मिटरसम्म उचाइमा छ कि, अप्सन नम्बर डीमा रहेको छ 49देखि समुद्र सतहको 49 मिटरदेखि 600 मिटरसम्मको उचाइलाई भनिन्छ। ल तराई प्रदेश समुद्र सतहदेखि कति मिटरसम्म उचाइमा रहेको छ? यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको option number D is correct answer हो। सरी साथीहरू, अघि 49 भनेको छु, 59देखि 600 मिटरसम्मको उचाइमा। यतातिर केही जानकारी हेरौँ। तराई भनेको 59देखि 600 मिटरसम्म हो, पहाड भनेको 600देखि 3000 मिटरसम्म र हिमाल भनेको 3000देखि 848.86 मिटर उचाइसम्म हो। यसरी बुझ्नु होला। ल 5 नम्बरको प्रश्न रहेको छ, नेपालमा पाइने फलाम खनिजहरूमध्ये कुन ठाउँको सिसाखानी महत्त्वपूर्ण मानिन्छ भनेको छ। ल अप्सन नम्बर एमा रहेको छ फुलचोकी डाँडा हो कि गोदावरी हो कि गणेश हिमालको हो कि लमजुङ होला त? यसको राइट एन्सर, नेपालमा पाइने फलाम खनिजमध्ये कुन ठाउँको सिसाखानी महत्त्वपूर्ण छ? फुलचोकी डाँडा, गोदावरी, गणेश हिमाल र लमजुङ। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको option number C is correct answer हो, गणेश हिमाल, गणेश हिमाल। ल 6 नम्बरको प्रश्न रहेको छ, स्वामी महाराज भनेर कसलाई चिनिन्छ? स्वामी महाराज रणबहादुर शाह हो कि ग्रीवानु युद्ध विक्रम शाह हो कि रणदीप शाह हो कि पृथ्वीनारायण शाह हो? ल त स्वामी महाराज भनेर कसलाई चिनिन्छ? स्वामी महाराज। 6 नम्बरको प्रश्न, स्वामी महाराज भनेर अप्सन नम्बर ए हो, रणबहादुर शाहलाई चिनिन्छ है, रणबहादुर शाहलाई। ल option number A is correct answer.
7 नम्बरको प्रश्न रहेको छ, पशुपतिनाथ मन्दिरलाई राजमान्यता कसले दिएको हुन् भनेको छ। राजमान्यता है, पशुपतिनाथ मन्दिरलाई राजमान्यता कसले दिएको? प्रचण्ड देवले दिएको कि अंशु वर्माले दिएको कि भास्कर वर्माले दिएको कि शिवदेवले दिएको? ल त एबिसिडी कुन राइट हुन्छ? पशुपतिनाथ मन्दिरलाई राजमान्यता कसले दिएको हुन्? 7 नम्बरको राइट एन्सर। यसको राइट एन्सर हुन्छ option number B is correct answer हो, Anshu Verma. Anshu Verma is correct answer. ल, केही थप जानकारी, पशुपतिनाथमा कसको योगदान के रहेको छ भनेर, मन्दिर बनाउने प्रचण्डदेव हो, महास्नान गर्ने चलन चलाउने मल्ल राजा भनेको अभय मल्ल हो, अभय मल्ल होइन, राजमान्यता दिने अंशु वर्मा हो, स्वर्णमय बनाउने भास्कर वर्मा होइन, अनि सुनको छाना चढाउने भनेको शिवदेव हो, देवलहरू बनाउने सुपुष्प हो, अनि भट्ट पुजारी राख्ने चलन यो इम्पोर्टेन्ट छ है साथीहरू, भट्ट पुजारी राख्ने चलन यो सोधेको थियो 79-80 को इक्जाममा हो क्यारे। भट्ट पुजारी राख्ने चलन चलाउने अक्षय मल्ल हो, अनि वर्तमान मूर्ति बनाउने यो पनि इम्पोर्टेन्टै छ, यो पनि ख्याल गर्नुहोला, जयसिंहदेव। ल याद गर्नुहोला है, योहरू ख्याल गर्नुहोला। 8 नम्बरको प्रश्न रहेको छ, बराह क्षेत्र कहाँ पर्छ भनेको छ। कपिलवस्तुमा पर्छ, लुम्बिनीमा पर्छ कि सुनसरीमा पर्छ कि सप्तरीमा पर्छ? ल, बराह क्षेत्र कहाँ पर्छ? कपिलवस्तु, लुम्बिनी, सुनसरी, सप्तरी। बराह क्षेत्र कहाँ पर्छ भन्नुहोस् त? एबिसिडी कुन राइट एन्सर हुन्छ 8 नम्बरको? यसको राइट एन्सर भनेको option number C is correct answer हो, सुनसरीमा पर्छ, सुनसरीमा पर्छ है। ल, 9 नम्बरको प्रश्न रहेको छ, राज्यका तर्फबाट छात्रवृत्ति दिने प्रथाको सुरुवात कसले गरेका हुन्? ल त, राज्यका तर्फबाट छात्रवृत्ति दिने प्रथाको सुरुवात कसले गरेका हुन्? जय स्थिति मल्ल हो कि पृथ्वीनारायण शाह हो कि जय पृथ्वी बहादुर सिंह हो कि सुवर्ण शमशेर हो? ल त, हो, राज्यका तर्फबाट छात्रवृत्ति दिने प्रथाको सुरुवात कसले गरेको हुन्? जयस्थिति मल्ल, पृथ्वीनारायण शाह, जय पृथ्वी बहादुर सिंह र सुवर्ण शमशेर। यसको राइट एन्सर भनेको option number B is correct answer हो, पृथ्वीनारायण शाहले छात्रवृत्तिको सुरुवात गरेको हो। 10 नम्बरको प्रश्न रहेको छ, मनोकामना केबल कार सेवाको सञ्चालन कहिलेदेखि भएको हो भनेको छ। हो, 10 नम्बरको प्रश्न, मनोकामना केबल कार सेवाको सञ्चालन कहिलेदेखि भएको होला त? अप्सन नम्बर एमा रहेको छ विक्रमसम्म 2051 मङ्सिर 8 गतेदेखि, अप्सन नम्बर बीमा विक्रमसम्म 2052 मङ्सिर 8 गतेदेखि, विक्रमसम्म 2053 मङ्सिर 8 गतेदेखि हो कि विक्रमसम्म 2055 मङ्सिर 8 गते हो? ल त भन्नु त, 10 नम्बरको राइट एन्सर कुन हुन्छ? 10 नम्बरको राइट एन्सर, यसको राइट एन्सर भनेको option number D is correct answer हो, 2055 मङ्सिर 8 गतेदेखि है, मङ्सिर 8 गतेदेखि। ल, मङ्सिर 8 गतेदेखि। अब 11 नम्बरको प्रश्न, 11 नम्बरको प्रश्नमा 15औं योजनामा समेटिएको दीर्घकालीन सोच कुन हो भनेको छ। हो, समृद्ध नेपाल खुसी नेपाली हो कि होइन, खुसी नेपाली समृद्ध नेपाल हो कि नेपाल समृद्ध नेपाली खुसी हो कि नेपाली सुखी नेपाल समृद्ध? ल त, यसको राइट एन्सर के हुन्छ? 15औं योजनामा समेटिएको दीर्घकालीन सोच यसको हुन्छ समृद्ध नेपाल, समृद्ध नेपाल अनि सुखी नेपाली है, समृद्ध नेपाल सुखी नेपाली। ल, ए is correct answer. ल, 12 नम्बरको प्रश्न रहेको छ, सक्रिय अर्थात् काम गरेर खान सक्ने उमेर समूह कुनलाई मानिएको छ? हो, सक्रिय अर्थात् काम गरेर खान सक्ने उमेर समूह कुनलाई मानिएको छ? ल, 12 देखि हो कि 59 हो कि 15 देखि 59 हो कि 18 देखि 59 हो कि 20 देखि 59 हो? ल त भन्नु त। सक्रिय अर्थात् काम गरेर खान सक्ने उमेर समूह कुन हो? 12 59, 15 59, 18 59 र 20 59। यसको राइट एन्सर कुन हुन्छ? 12 नम्बरको राइट एन्सर। यसको राइट एन्सर भनेको option number B is correct answer है। B is correct answer, B is correct answer। ल हो, 15 देखि 59 सम्म। ल 13 नम्बरको प्रश्न रहेको छ, वैकल्पिक ऊर्जालाई अर्को कुन नामले चिनिन्छ? ल वैकल्पिक ऊर्जालाई अर्को कुन नामले चिनिन्छ? परम्परागत ऊर्जा हो कि प्राकृतिक ऊर्जा हो कि नवीकरणीय ऊर्जा हो कि व्यापारिक ऊर्जा हो? ल त भन्नु त। 13 नम्बरको प्रश्न है। यसको राइट एन्सर कुन हुन्छ? वैकल्पिक ऊर्जालाई अर्को कुन नामले चिनिन्छ? परम्परागत ऊर्जा, प्राकृतिक ऊर्जा, नवीकरणीय ऊर्जा र व्यापारिक ऊर्जा। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको option number C is correct answer हो। Option number C is correct answer। ल हो, नवीकरणीय ऊर्जा भनिन्छ। 14 नम्बरको प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घका संस्थापक राष्ट्रहरू कति छन्? ल त संयुक्त राष्ट्रसङ्घका संस्थापक राष्ट्रहरू कति छन् भनेको छ। 49वटा छ कि 50वटा छ कि 51वटा छ कि 52वटा छ? संयुक्त राष्ट्रसङ्घका संस्थापक राष्ट्रहरू कति छन्? 49, 50, 51, 52। यसको राइट एन्सर भनेको कति? 51। Option number C is correct answer हो। ल संयुक्त राष्ट्रसङ्घका संस्थापक राष्ट्र भन्यो होइन, यो संस्थापक राष्ट्रलाई संयुक्त राष्ट्रसङ्घका सङ्घ त्याग्ने पहिलो राष्ट्र कुन हो? त्याग्ने पहिलो राष्ट्र इन्डोनेसिया, इन्डोनेसिया है, इन्डोनेसिया, इन्डोनेसिया, ल इन्डोनेसिया। ल 15 नम्बरको प्रश्न रहेको छ, साप्टालाई कुन सम्मेलनले पारित गरेको? साप्टालाई कुन सम्मेलनले पारित गरेको? ल चौथो, पाँचौँ, छैटौँ र सातौँ भनेको छ। साप्टालाई कुन सम्मेलनले पारित गरेको? 15 नम्बरको प्रश्न। यसको राइट एन्सर भनेको option number D is correct answer हो। डी is correct answer, 7 हुने। हाम्रो खण्ड क सकियो सामान्य ज्ञानबाट। ल त भन्नु त, यसबाट तपाईहरूले कतिवटा प्रश्न मिलाउनु भयो? कतिवटा प्रश्न? ल अब खण्ड खतिर यसबाट पनि 20वटा प्रश्न आउँछ खण्ड ख को। ल 16 नम्बरको प्रश्न, शिक्षाको साङ्कुचिक अर्थ कुन हो भनेको छ। साङ्कुचिक अर्थ सिकाउनु हो कि विद्यालयमा दिइने ज्ञान हो कि व्यक्ति, समाज र राष्ट्रको समग्र विकास हो कि विभिन्न रूपमा हेर्नु हो? ल त शिक्षाको साङ्कुचिक अर्थ कुन हो? 16 नम्बरको प्रश्न है। साङ्कुचिक अर्थ भनेको विद्यालयमा दिइने ज्ञान हो, विद्यालयमा दिइने ज्ञान हो। B is correct answer, B is correct answer, विद्यालयमा दिइने ज्ञान हो। व्यक्ति, समाज र राष्ट्रको समग्र विकास यो कुन भित्र पर्छ? शिक्षाको राष्ट्रिय उद्देश्य हो। विभिन्न रूपमा हेर्नु भनेको विश्लेषणात्मक सब उद्देश्य, अनि सिकाउनु भनेको के हुन्छ? साङ्कुचिक अर्थ हुन्छ होइन? यसरी बुझ्नु होला। होइन साथीहरू, यो अप्सन नम्बर सी छ नि, जुन सी छ नि, यो कुन राष्ट्र उद्देश्य होइन, यो भनेको हाम्रो व्यापक उद्देश्य हो। व्यापक, व्यापक है, व्यापक, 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 कस्तो बिर्सिरहेको ल। वर्तमान शैक्षिक संरचना अनुसार कक्षा 6 8 सम्म, 17 नम्बरको प्रश्न है। अब वर्तमान शैक्षिक संरचना अनुसार कक्षा 6 8 सम्मको शिक्षालाई कुन शिक्षा भनिन्छ? 6 8 सम्मको शिक्षालाई है, 6 8 सम्मको शिक्षालाई प्राथमिक शिक्षा भनिन्छ कि आधारभूत शिक्षा भनिन्छ कि निम्न माध्यमिक शिक्षा भनिन्छ कि माध्यमिक शिक्षा भनिन्छ? 6 8लाई यसलाई कुन शिक्षा भनिन्छ? वर्तमान शैक्षिक संरचना अनुसार कक्षा 6 8 सम्मको शिक्षालाई कुन शिक्षा भनिन्छ? प्राथमिक शिक्षा हो कि आधारभूत शिक्षा हो कि निम्न माध्यमिक शिक्षा हो कि माध्यमिक शिक्षा हो? यसको राइट एन्सर भनेको Option number C is correct answer हो, निम्न माध्यमिक शिक्षा। निम्न माध्यमिक शिक्षा। अब कुन शिक्षामा कतिसम्म हुन्छ भनेपछि ल, प्राथमिक शिक्षा भनेको 1-5 हो, प्रारम्भिक पनि हुन सक्छ ल। अनि आधारभूत शिक्षा भनेको 8 सम्मको हो, 1 देखि 8 सम्मको हो। अनि निम्न माध्यमिक शिक्षा भनेको यो 6-8 भइहाल्यो हो। अनि माध्यमिक शिक्षा भनेको कति हो? 8 र 12, 8 12 ल, 6 8 भनेपछि 8 12 होइन, माध्यमिक शिक्षा भनेको 9 12, 9 12 ल। मानव वृद्धिको विशेषता तलका कुन होइन भनेको छ। 18 नम्बरको प्रश्न, मानव वृद्धिको विशेषता तलका कुन होइन भनेको छ। शारीरिक परिवर्तन भनेको छ, परिमाणात्मक पक्ष, आंशिक पक्ष र व्यापक पक्ष। मानव वृद्धिको विशेषता तलका कुन होइन भनेको छ, कुन होइन? 18 नम्बरको प्रश्न। यसको राइट एन्सर हुन्छ व्यापक पक्ष हो, किनभने वृद्धि निश्चित समयसम्म हुन्छ हो, निश्चित समयसम्म हुन्छ, जन्मदेखि गर्भधारणदेखि निश्चित समयसम्म। परिणात्मक पनि हुन्छ हो, परिवर्तन हुन्छ, आंशिक पनि हुन्छ हो, तर व्यापक हुँदैन, व्यापक पक्ष ओगट्दैन यसले। यसरी बुझ्नु होला। ल, 19 नम्बरको प्रश्न रहेको छ, मनोविज्ञान भनेको व्यवहारको अध्ययन गर्ने विज्ञान हो। ल, मनोविज्ञान भनेको व्यवहारको अध्ययन गर्ने विज्ञान हो, यो कसको भनाइ हो भनेको छ। ल, म्याकडगलको हो कि जेबी वाटसनको हो कि वुडवर्थको हो कि बोर्डिङको होला त? मनोविज्ञान भनेको व्यवहारको अध्ययन गर्ने विज्ञान हो, यो कसको भनाइ हो? म्याकडगल, जेबी वाटसन, वुडवर्थ अनि बोर्डिङ। यसको राइट एन्सर कुन हुन्छ? 19 नम्बरको राइट एन्सर। यसको राइट एन्सर भनेको JB Watson, JB Watson. Option number B is correct answer हो, option number B is correct answer. ल, 20 नम्बरको प्रश्न रहेको छ। 20 नम्बरको प्रश्न, कति वर्ष उमेर समूहका बालबालिकालाई उत्तर बाल्य अवस्था भनिन्छ? ल त, कति वर्ष उमेर समूहका बालबालिकालाई उत्तर बाल्य अवस्था भनिन्छ? अप्सन नम्बर एमा रहेको छ 6 वर्षदेखि 13-14 वर्षसम्म, 6 वर्षदेखि, अप्सन नम्बर बीमा 6 वर्षदेखि 12-13 वर्षसम्म हो कि हो, सी नम्बरमा 6 वर्षदेखि 14-15 वर्षसम्म हो कि 6 वर्षदेखि 11-12 वर्षसम्म हो कि उत्तर बाल्य अवस्था। उत्तर बाल्य अवस्था भनेर कुन उमेरलाई चिनिन्छ, कुन उमेर समूहलाई? यसको राइट एन्सर भनेको अप्सन नम्बर कति राइट एन्सर हुन्छ ल त 20 को? यसको option number A is correct answer हो, राइट भनेको ए इज. केटीहरूमा 13 वर्ष र केटाहरूमा 14 वर्ष। ल, यसरी बुझ्नु होला। 21 नम्बरको प्रश्न रहेको छ, सिकेको ज्ञान, सिप, आदत आदि कुराले अरू कुरा सिक्न प्रभाव पार्दछ वा सहयोग पुर्याउँछ भने त्यसलाई के भनिन्छ? सकारात्मक स्थानान्तरण भनिन्छ कि नकारात्मक स्थानान्तरण भनिन्छ कि शून्य स्थानान्तरण भनिन्छ कि स्थानान्तरण भनिन्छ? ल त, यसको राइट एन्सर कुन हुन्छ? 21 नम्बरको राइट एन्सर, सिकेको ज्ञान, सिप, आदत आदि कुराले अरू कुरा सिक्न प्रभाव पार्छ वा सहयोग पुर्याउँछ भने त्यसलाई के भनिन्छ? यसलाई सकारात्मक स्थानान्तरण पनि भनिन्छ हो, स्थानान्तरण पनि भनिन्छ। तर अहिलेको लागि सकारात्मक स्थानान्तरण दिएन पछि यो स्थानान्तरण हुन्छ है राइट एन्सर, यसरी बुझ्नु होला। तर अहिलेको लागि ए is correct answer हो, ए is correct answer. 22 नम्बरको प्रश्न, कसलाई सिकाइ कार्यको मेरुदण्डको रूपमा लिइन्छ? कसलाई सिकाइ कार्यको मेरुदण्डको रूपमा लिइन्छ? स्थानान्तरणलाई हो कि पूर्ण बललाई हो कि उत्प्रेरणालाई हो कि सबै हो? ल त, सबै हो कि हो? ए स्थानान्तरण र बी पूर्ण बल, सी उत्प्रेरणा। यसको राइट एन्सर कुन हुन्छ?
यसको राइट एन्सर 22 नम्बरको, यसको राइट एन्सर भनेको option number C is correct answer हो। उत्प्रेरणालाई मेरुदण्डका रूपमा लिइन्छ हो। मुटुको रूपमा मैले भनेको थियो केलाई लिइन्छ, केलाई लिइन्छ, यो चाहिँ कमेन्ट गर्नु होला है, मुटुको रूपमा। ल 23 नम्बरको प्रश्न रहेको छ, वाटसन, प्याभलभ र स्किनर, वाटसन, प्याभलभ, स्किनर र थर्नडाइक आदि मनोवैज्ञानिकहरूले कुन सिकाइ सिद्धान्तमा योगदान पुर्याएको छ? संज्ञानवादी हो कि व्यवहारवादी हो कि संरचनावादी हो कि निर्माणवाद हो? ल त वाटसन, प्याभलभ, स्किनर र थर्नडाइक आदि मनोवैज्ञानिकले कुन सिकाइ सिद्धान्तमा योगदान पुर्याएको छ? संज्ञानवादी हो कि व्यवहारवादी हो कि संरचनावादी हो कि निर्माणवादी हो? यसको राइट एन्सर भनेको option number B is correct answer हो, व्यवहारवादी सिकाइ सिद्धान्तमा। ल 24 नम्बरको प्रश्न रहेको छ, कार्यपरक सम्बन्ध प्रत्यावर्तन अनुसार सिकाइको चरण कुन क्रम सही छ भनेको छ। कार्यपरक सम्बन्ध प्रत्यावर्तन अनुसार सिकाइको चरण कुन क्रम सही छ भनेको छ। सिकारु, प्रतिक्रिया, भौतिक चाल, उद्दीपक र सिकाइ भनेको छ। अर्कोमा सिकाइ, सिकारु, उत्प्रेरणा, भौतिक चाल, उद्दीपक, सिकाइ भनेको छ हो। सी नम्बरमा सिकारु, उद्दीपक, भौतिक चाल अनि प्रतिक्रिया, सिकाइ भनेको छ। अनि डी नम्बरको सिकारु, प्रतिक्रिया, उत्प्रेरणा र उद्दीपक, सिकाइ भनेको छ। यसको राइट एन्सर कुन हुन्छ ल त? 24 नम्बरको राइट एन्सर। यसको राइट एन्सर भनेको option number A is correct answer हो। सिकारु भएपछि अनि प्रतिक्रिया हुन्छ, प्रतिक्रियापछि भौतिक चाल हुन्छ हो, भौतिक चालपछि उद्दीपक हुन्छ, उद्दीपकपछि सिकाइ हुन्छ। यसरी बुझ्नु होला है। ल यसमा भनेको छ 25 नम्बरको प्रश्न, मनोक्रियात्मक सिप विकास क्षेत्रलाई निम्नअनुसार कति तहमा बाँडिएको छ? मनोक्रियात्मक सिप, मनोक्रियात्मक सिप, मनोक्रियात्मक सिप। ल त अप्सन नम्बर ए 4 तह, अप्सन नम्बर बी 5 तह, अप्सन नम्बर सी 6 तह, अप्सन नम्बर डी 7 तह। ल मनोक्रियात्मक यसलाई कति तहमा बाँडिएको छ? 25 नम्बरको प्रश्न। यसको राइट एन्सर भनेको option number C is correct answer हो। सी is correct answer, 6 तहमा विभाजन गरिएको छ। ल 26 नम्बरको प्रश्न रहेको छ। 26 नम्बरको प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले स्वीकृति भएको हो? ल 2076 5 को महिना 25 गते हो कि 2076 5 को महिना 23 गते हो कि 2076 5 को महिना 21 गते हो कि 2076 5 को महिना 20 गते हो? ल यसको राइट एन्सर कुन हुन्छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप कहिले स्वीकृत भएको हो? यसको राइट एन्सर भनेको option number D is correct answer हो। डी is correct answer, 2076 5 को महिना 20 गते। ल 27 नम्बरको प्रश्न रहेको छ, असल पाठ्यपुस्तकका गुण विशेषता तलका मध्ये कुन हो भनेको छ। असल पाठ्यपुस्तकका गुण विशेषता तलका मध्ये कुन हो भनेको छ। बालमैत्री अनि शिक्षक मैत्री हो, विषयवस्तु मैत्री र माथिको सबै भनेको छ। यो माथिको सबै भइ नै हाल्यो हो। अटल पाठ्यपुस्तकको गुण बालमैत्री पनि हुनुपर्छ हैन, शिक्षक मैत्री पनि हुनुपर्छ अनि विषयवस्तु मैत्री पनि हुनुपर्छ। त्यही भएर माथिको सबै भएको होला। यसमा भनेको छ 28 नम्बरको प्रश्न, दैनिक पाठ योजनाका तेस्रो अङ्ग कुन हो? ल त दैनिक पाठ योजनाका तेस्रो अङ्ग कुन हो? विशिष्ट उद्देश्य हो कि शिक्षण सिकाइ क्रियाकलाप हो कि शैक्षिक सामग्री हो कि मूल्याङ्कन हो? ल त भन्नु त यसको राइट एन्सर, दैनिक पाठ योजनाका तेस्रो अङ्ग कुन हो? यसको राइट एन्सर भनेको option number B is correct answer हो, शिक्षण सिकाइ क्रियाकलाप। अब पहिलो, दोस्रो, तेस्रो भने दैनिक पाठ योजनाका अङ्गहरू कुन कुन हुन् भनेपछि 1 नम्बरमा विशिष्ट उद्देश्य, 2 नम्बरमा शैक्षिक सामग्री, 3 नम्बरमा शिक्षण सिकाइ क्रियाकलाप, 4 नम्बरमा मूल्याङ्कन र 5 नम्बरमा के हुन्छ? गृह कार्य हो। गृह कार्य हुन्छ। यसरी सम्झिनु होला। 29 नम्बरको प्रश्न रहेको छ, परियोजना विधिको प्रतिपादन कसले गरेका हुन्? परियोजना विधिको है, किलप्याट्रिक भनेछ, सुक्रेट भनेको छ, प्लेटो भनेको छ अनि डार्विन भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? परियोजना विधिको प्रतिपादन कसले गरेका हुन्? यसको राइट एन्सर भनेको option number A is correct answer हो, ए is Kilpatrick. यसरी सम्झिनु होला, परीले किल गर्यो हो, परीले किल गर्यो, परीले किल गर्यो, त्यही भएर परियोजना विधिको किलप्याट्रिक सम्झिने तरिका। 30 नम्बरको प्रश्न रहेको छ, मापन भन्नाले के बुझिन्छ? भन्नु त, मापन भन्नाले के बुझिन्छ? ए नम्बरमा रहेको छ, लेखाजोखा हो कि सुधारात्मक हो कि परिणात्मक भने हो कि निरन्तरात्मक होला त? यसको राइट एन्सर कुन हुन्छ? मापन भन्नाले के बुझिन्छ? 30 नम्बरको राइट एन्सर। यसको राइट एन्सर हुन्छ परिणात्मक हुन्छ है, परिणात्मक। लेखाजोखा, मापन भनेको लेखाजोखा गर्नु हो, अनि मापन भनेको लेखाजोखा होइन है साथीहरू, मापन भनेको परिणात्मक हुन्छ। यो लेखाजोखा के को हो? मूल्याङ्कनको, मूल्याङ्कनको लेखाजोखा, मूल्याङ्कन सुधारात्मक पनि हुन्छ अनि मूल्याङ्कन निरन्तर पनि गरिन्छ, तर मापन भनेको परिणात्मक हुन्छ, अङ्कनमा आधारित हुन्छ, अङ्कनमा आधारित हुन्छ। यसरी बुझ्नु होला। ल, 31 नम्बरको प्रश्न रहेको छ, निर्णयात्मक परीक्षाको प्रयोग कुन होइन भनेको छ। निर्णयात्मक परीक्षाको प्रयोग कुन होइन होला त? अप्सन नम्बर एमा रहेको छ, विद्यार्थीको प्रगति र स्तर थाहा पाउनु हो कि सुधार गरी प्रभावकारी बनाउनु हो कि प्रमाणपत्र वितरण गर्न हो कि निर्धारण गर्न हो ल त? निर्णयात्मक परीक्षाको प्रयोग कुन होइन भनेको छ। यसको राइट एन्सर हुन्छ हो सुधार गरी प्रभावकारी बनाउन चाहिँ होइन है, सुधार गरी प्रभावकारी बनाउनु चाहिँ होइन। ल, अब सुधारकारी प्रभावकारी बनाउन कसरी होइन भनेपछि विद्यार्थीको स्तर हो, प्रगति र स्तर थाहा पाउँछ हो, निर्णयात्मक हो, कतिमा पढिरहेछ, के गरिरहेछ यसरी। अनि प्रमाणपत्र वितरण पनि गर्छ निर्णयात्मक, अनि निर्धारण गर्छ हो पास कि फेल भनेर, यो पनि। तर सुधार र प्रभावकारी भनेको यो कसले? निर्माणात्मक मूल्याङ्कनले, निर्माणात्मक मूल्याङ्कनले सुधार र प्रभावकारी बनाउँछ। निर्माणात्मक निरन्तर पनि हुन्छ। ल, 32 नम्बरको प्रश्न रहेको छ, शिक्षकको पेसागत विकासको प्रारूप कहिले पारित भएको? शिक्षकको पेसागत विकासको प्रारूप कहिले पारित भएको? अप्सन नम्बर ए विक्रम सम्वत 2072 12 को महिना 3 गते, अप्सन नम्बर बी 2072 12 को महिना 13 गते, अप्सन नम्बर सी 2073 2072 3 को महिना 12 गते हो, अप्सन नम्बर डी 2071 11 को महिना 3 गते। यसको राइट एन्सर कुन हुन्छ ल त? 32 प्रश्नको राइट एन्सर, प्रश्न नम्बर 32 को यसको राइट एन्सर भनेको option number A is correct answer हो, विक्रम सम्वत 2072 12 को महिना 3 गते। ल, 33 नम्बरको प्रश्न आयो। 33 नम्बरको प्रश्न, अनुसन्धानकर्ताले कार्यमूलक अनुसन्धानको उपादेयता कसरी निर्धारण गरिन्छ? ल त, समस्या समाधान पश्चात हो कि समस्या समाधानको उपायहरू प्रस्तुत गर्नु हो कि समस्याका कारणहरू निर्धारण पश्चात हो कि समस्या समाधान पश्चात अभ्यासमा परिवर्तनबाट हो कि? ल त, उपादेयता हो, अनुसन्धानकर्ताले कार्यमूलक अनुसन्धानको उपादेयता कसरी निर्धारण गरिन्छ?
समस्या समाधान पश्चात समस्या समाधानका उपायहरू प्रस्तुति, समस्याका कारणहरू निर्धारण र पश्चात भनेको छ, निर्धारण पश्चात समस्या समाधान पश्चात अभ्यासमा परिवर्तनबाट। यसमा भनेको option number D is correct answer हुन्छ हो। समस्या समाधान पश्चात अभ्यासमा परिवर्तनबाट, यसरी सम्झिनु होला। ल 34 नम्बरको प्रश्न रहेको छ। 34 नम्बरको प्रश्न है, शैक्षिक व्यवस्थापनको सिद्धान्तको प्रकृति कस्तो हुन्छ? शैक्षिक व्यवस्थापनको सिद्धान्तको प्रकृति कस्तो हुन्छ? एकात्मक हुन्छ कि बहुलवाद हुन्छ कि विकेन्द्रीकृत हुन्छ कि केन्द्रीकृत हुन्छ? शैक्षिक व्यवस्थापनको सिद्धान्तको प्रकृति कस्तो हुन्छ? शैक्षिक व्यवस्थापनको सिद्धान्तको प्रकृति, शैक्षिक व्यवस्थापन सिद्धान्तको प्रकृति भनेको बहुलवाद हुन्छ है, बहुलवाद हुन्छ हैन, बहुलवाद हुन्छ सबैले। ल 35 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये कुन सामाजिक विविधता भित्र पर्दैन? ल त तलका मध्ये कुन सामाजिक विविधता भित्र पर्दैन? अप्सन नम्बर ए समावेशिता भित्र हो, जाति जात जाति जनजाति अनि अपाङ्गता भनेको छ। समावेशीभित्र सामाजिक विविधता भित्र पर्दैन भनेको छ। जात जाति पनि समावेशीभित्र सामाजिकभित्र पर्छ हो, जनजाति पनि पर्छ, अपाङ्गता पनि पर्छ, तर समावेशिता पर्दैन। ल 35 नम्बरको ए is correct answer. ल अब खण्ड गमा जम्मा यसबाट पनि पाँचवटा हो, पाँचवटा। खण्ड ग सूचना तथा सञ्चार प्रविधि। ल यसमा भनेको छ 36 नम्बरको प्रश्न रहेको छ, कम्प्युटरले प्रयोगकर्ता डाटा लिने प्रशोधन गरेर अर्थपूर्ण रिजल्ट दिन्छ भने त्यसलाई के भनिन्छ भनेको छ। प्रयोगकर्ता डाटा लिने हो, कम्प्युटरले प्रयोगकर्ताको को है को ल डाटा लिने, कम्प्युटरले डाटा लिने प्रशोधन गरेर अनि अर्थपूर्ण रिजल्ट दिन्छ भने त्यसलाई के भनिन्छ? एएलयु भनिन्छ कि आइपिओ भनिन्छ कि एआई भनिन्छ कि सिपियु भनिन्छ? ल त 36 नम्बरको प्रश्न, यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर भनेको आइपिओ हुन्छ है, आइपिओ। किनभने डाटा लिने, जब कि कम्प्युटरले केही कुरा लिन्छ भनेपछि यो के भयो, इनपुट हो, इनपुट। अनि प्रशोधन भनेको कुनै प्रक्रिया गर्छ भने यो प्रोसेसिङ हो, प्रोसेसिङ। अनि रिजल्ट दिन्छ भने यो के भयो, आउटपुट, आउटपुट हो, आउटपुट। यसरी इनपुट, प्रोसेस र आउटपुट यसरी सम्झिनु होला। ल 37 नम्बरको प्रश्न रहेको छ, शिक्षामा सूचना प्रविधिको प्रयोगमा देखा परेका समस्या कुन हो? ल त शिक्षामा सूचना प्रविधिको प्रयोगमा देखा परेका समस्या कुन हो भनेको छ। नेटवर्क कनेक्टिङ नहुनु भनेको छ, साइबर अपराध बढ्नु भनेको छ, बजेटको अभाव हुनु अनि माथिका सबै भनेको छ हो। शिक्षामा सूचना प्रविधिको प्रयोगमा देखा परेका समस्या भनेको माथिका सबै हुन्छ हो। बजेटको अभाव पनि हुन्छन्, साइबर अपराध बढ्नु पनि हो, अनि नेटवर्क कनेक्टिङ नहुनु पनि होला। 38 नम्बरको प्रश्न रहेको छ, कम्प्युटरको सम्बन्धमा तलको कुन सत्य छैन भनेको छ हो। ए नम्बरको भनेको छ कम्प्युटर स्वचालित साधन हो, स्वचालित साधन हो। 38 नम्बरको प्रश्नमा कम्प्युटरको सम्बन्धमा तलको कुन सत्य छैन भनेको छ। अप्सन नम्बर एमा कम्प्युटर स्वचालित साधन हो भनेको छ। अप्सन नम्बर यो बी हो है, बी। कम्प्युटरले बिना थकान र रोकावट काम गर्न सक्छ भनेको छ। अप्सन नम्बर सीमा कम्प्युटरको आफ्नै ब्रेन हुन्छ र अप्सन नम्बर डीमा रहेको छ कम्प्युटरले भण्डारण गर्न सक्छ। ल यसको राइट एन्सर कुन हुन्छ?
यसको राइट एन्सर कम्प्युटर स्वचालित साधन हो, स्वचालित साधन हो। कम्प्युटरले बिना थकान र रोकावट काम गर्दछ हो। कम्प्युटरले भण्डारण गर्न सक्छ हो। तर कम्प्युटर राइट एन्सर भनेको कम्प्युटरको आफ्नै ब्रेन हुन्छ, त्यो चाहिँ हुँदैन, आफ्नो ब्रेन हुँदैन है। कम्प्युटर सिपियुले प्रोसेस गर्छ, आफ्नो ब्रेन हुँदैन। ल, प्रयोगकर्ताद्वारा सञ्चालित हुन्छ। ल, अब 39 नम्बरको तलका मध्ये कुनलाई कम्प्युटरको मुटुका रूपमा लिइन्छ? ल त, मुटुको रूपमा कसलाई लिइन्छ? माउसलाई हो कि सिपियुलाई हो कि मोनिटरलाई हो कि माथिको सबैलाई? मुटुका रूपमा, मुटुको रूपमा भनेको option number B is correct answer हो, सिपियुलाई लिइन्छ। कसलाई? सिपियुलाई है, सिपियुलाई लिइन्छ। ल, 40 नम्बरको प्रश्न, हाल शिक्षा विभाग र ओपन लर्निङ अनि एक्सचेन्ज हो, हाल शिक्षा विभाग र ओपन लर्निङ एक्सचेन्जको सहकार्यमा विद्यालयमा एक विद्यार्थी एक ल्यापटप हो, के एक विद्यार्थी र एक ल्यापटप कार्यक्रम शैक्षिक सामग्री सञ्चालन रहेको छ। कति विद्यालयमा है, कति विद्यालयमा, ल विद्यालय यता पनि छुटेको रहेछ, विद्यालय भनेर 24 विद्यालयमा हो कि एक विद्यार्थी एक ल्यापटप कार्यक्रम, 26 विद्यालयमा हो कि 28 विद्यालयमा हो कि 30 विद्यालयमा? ल त ABCD कुन राइट एन्सर हुन्छ? ल 40 नम्बरको प्रश्नको राइट एन्सर, यसको राइट एन्सर भनेको option number B is correct answer हो। B is correct answer, B is 26 विद्यालयमा। अब खण्ड घ, संविधान शिक्षा सम्बन्धी ऐन तथा नियम। अब खण्ड घ संविधान शिक्षा सम्बन्धी ऐन तथा नियम हैन। ल यसमा 41 नम्बरमा प्रश्नको भनेको छ, नेपालको संविधान 2072 मा नेपाल बालबालिकाको हक सम्बन्धी व्यवस्था कति भागमा गरिएको छ भनेको छ। कति भाग र कति धारामा गरिएको छ? अप्सन नम्बर ए भाग 3 धारा 16, अप्सन नम्बर बी भाग 3 धारा 18, अप्सन नम्बर सी भाग 3 धारा 39 र अप्सन नम्बर डी भाग 2 धारा 42। ल त यता पनि भागै 3, ल भाग 3 धारा 42। यसको राइट एन्सर कुन हुन्छ? 41 नम्बरको राइट एन्सर, नेपालको संविधान 2072 मा नेपालमा बालबालिकाको हक सम्बन्धी व्यवस्था कति भागमा गरिएको छ? यसको राइट एन्सर भनेको option number C is correct answer है, सी is correct answer, भाग 3 धारा 39 मा गरिएको छ। अब 42 नम्बरको प्रश्न, 42 नम्बरको प्रश्न, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष तथा सदस्यको पदावधि कति रहने व्यवस्था छ? ल त राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष तथा सदस्यको पदावधि कति रहने व्यवस्था छ? 2 वर्ष हो कि 3 वर्ष हो कि 4 वर्ष हो कि 5 वर्ष हो? ल त राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष तथा सदस्यको पदावधि कति रहने व्यवस्था छ? 2, 3, 4, 5। यसको राइट एन्सर भनौँ त। यसको राइट एन्सर भनेको option number C is correct answer हो, 4 वर्षको रहनेछ। 43 नम्बरको प्रश्न, शिक्षकले कति प्रकारका बिदा पाउने व्यवस्था रहेका छन्? शिक्षकले कति प्रकारको, 6 प्रकारको हो कि 7 प्रकारको हो कि 8 प्रकारको हो कि 9 प्रकारको? शिक्षकले कति प्रकारका बिदा पाउने व्यवस्था रहेका छन्? यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर भनेको option number C is correct answer हो, 8 प्रकारको, तर बिदा 9 प्रकारको हुन्छ, 8 प्रकारको बिदा मात्रै पाउँछ शिक्षकले। 44 नम्बरको प्रश्न, शिक्षक सेवा आयोगको सदस्यको अवकाश हुने हद उमेर कति हो? यो हुने छ है, हुने हक 63 वर्ष, 65 वर्ष, 60 वर्ष र 58 वर्ष। शिक्षक सेवा आयोगको सदस्यको अवकाश हुने हद उमेर कति होला त? त्यही 63 वर्ष, 65 वर्ष, 60 वर्ष र 58 वर्ष। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर भनेको option number B is correct answer हो। बी is correct answer. ल, बी is correct answer. 45 नम्बरको प्रश्न रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा कतिमा गाउँपालिका तथा नगरपालिका सम्बन्धी अधिकार प्रस्तुत गरिएको छ? ल त, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा कतिमा गाउँपालिका तथा नगरपालिका सम्बन्धी अधिकार प्रस्तुत गरिएको छ? ए नम्बरमा रहेको छ दफा 11 1 जमा हो कि, अप्सन नम्बर बी दफा 11 2 जमा झमा हो कि, सीमा रहेको छ दफा 11 2 ज र दफा 11 1 ज झ। यसको राइट एन्सर कुन हुन्छ ल त? स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा कतिमा गाउँपालिका तथा नगरपालिका सम्बन्धी अधिकार रहेको छ? ल त भन्नु त। यसको राइट एन्सर भनेको option number C is correct answer हो। Option number C is correct answer, C is correct answer. कति? दफा 11 र दफा 11 2 जमा है, जमा। खण्ड ग पनि सकियो। अब खण्ड ङ को पालो। यसबाट 5वटा प्रश्न 10 मार्कको हो, 10 अङ्कको। ल, सामान्य बौद्धिक परीक्षण। ल, प्रश्न नम्बर 46 मा भनेको छ, एचआइजे पछि एमएनओ भए झैँ आरएसटी को के हुन्छ भनेको छ। डब्लुएक्सवाई हुन्छ कि युबिडब्लु हुन्छ कि एक्सवाइजेड हुन्छ कि भिडब्लुएक्स हुन्छ? यसको राइट एन्सर कुन हुन्छ? 46 को राइट एन्सर भनेको option number A is correct answer, WXY। जस्तै एचआइजे हो, केएल दुईटा छोडेर अनि एमएनओ होइन, एमएनओ। अनि त्यसै चाले अब आरको पनि आरएसटी यु अनि भी छोडेर डब्लुएक्सवाई यसरी आएको छ है। ल, 47 नम्बरको प्रश्न रहेको छ। 47 नम्बरको प्रश्न, क्रिकेटलाई ब्याट भए जस्तै, क्रिकेटको ब्याट भए जस्तै, क्रिकेटको ब्याट भए जस्तै हक्कीलाई के भनिन्छ ल त? क्रिकेटलाई ब्याट भए जस्तै हक्कीलाई के भनिन्छ? 47 नम्बरको प्रश्न। यसको राइट एन्सर भनेको option number A is correct answer हो। Option number A is correct answer, stick भनिन्छ, स्टिक भनिन्छ है, स्टिक भनिन्छ। अनि 48 नम्बरको प्रश्न रहेको छ, स्याड शब्दको अर्थ तलका मध्ये कुनसँग मिल्छ भनेको छ। क्यारीसँग मिल्छ कि हो, टेड्ससँग मिल्छ कि ह्याप्पीसँग मिल्छ कि अनह्याप्पीसँग मिल्छ? स्याडको है, स्याडको यसको भनेको अनह्याप्पीसँग मिल्छ है, अनह्याप्पीसँग। अनह्याप्पी भनेको पनि हो म ह्याप्पी छैन हो, म खुसी छैन। स्याड भनेको म दुखी छु अनि अनह्याप्पी भनेको म खुसी छैन, यसरी बुझ्नु होला। 49 नम्बरको प्रश्न रहेको छ। 49 नम्बरको प्रश्न, यसमा फिगर हेर्नु होला। यो थोप्ला, यो सानो सर्कल थोप्ला यो छ हो, यसमा यो दुईटा हटेको छ अनि यसमा पनि सेम रहेको छ हो। अब यसमा पनि यो भनेपछि यो यसरी माथि गएको छ हो, यताको माथि गएको छ। यसमा यो हटेको रहेछ, यो म हटेको नरहेछ हो, यो हटेको छ। अनि भनेपछि यसमा यता छ अनि यसमा यो यतातिर गएछ तर यताको हटेछ। अब यसमा के हुन्छ? यसमा एउटा हुनुपर्ने हो। ल ठिकै छ। यसको भनेको option number D is correct answer हुन्छ हो, यसको डी करेक्ट एन्सर हुन्छ, एउटा थोप्ला। ल, यो 50 नम्बरको प्रश्न, ल त 50 नम्बरको प्रश्न, यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको अप्सन नम्बर ए हुन्छ है। तर कसरी त्यो तपाईहरु कमेन्ट गर्नु होला ल। हुन्छ ल त यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र अहिलेसम्म लाइक गर्नु भएको छैन भने लाइक गरिदिनु होला र च्यानललाई अवश्य सब्स्क्राइब गर्नुहोला, किनभने हामी यस्तै भिडियोहरू लिएर डेली बाई डेली उपस्थित हुने नै छौँ। हस् त अहिलेको लागि बिदा चाहन्छु, धन्यवाद।